मौका र चौकामा चाहिँ हानिदिनुपर्छ अरे। होइन, छोरीभन्दा आमा तरुनी भइरहेछ।
लिपस्टिक पाउडरले नि
होइन नि।
लिपस्टिक पाउडरले नि
ल मिल्नु भयो। ल है अलि
अलिक निधार देखाउनु पर्छ क्या, भक्के मानेको ठुलो निधार।
ल भयो।
पेट मात्रै खुर्टुक्क निस्किन्छ है। अनि भएको पेट निकालेर उपर राख्नु नमिल्ने।
ल अब खिचौँ ल।
यहाँ सुरु भइसक्यो यहाँ।
हुनुहुन्छ कान्छी बहिनी, आमा अनि यता नाना हुनुहुन्छ,
ए मेरो यो माइली बहिनी हो, यो म जेठी माइली कान्छी यता हेर हेर, कान्छी बहिनी हो मेरो, अनि मम्मी
जेठी, माइली, कान्छी अनि आमा हुन्छ। तिन दिदी बहिनीको झम्का भेट।
नोबेलमा। अनि हामी खाजा खानु आँटेको।
ल आमा चाहिँ खाना खाँदै हुनुहुन्छ, कान्छी पापड खाँदै हुनुहुन्छ, माइली नाना बोतल हल्लाउँदै हुनुहुन्छ,
रिसायो होला भनेको आमाले बेलबारीको कान्छी ए म जेठी।
जेठी नाना मोबाइल हातमा लिएर हल्लाउ। तपाईँले के गर्नुभएको
हामी कोही खाजा खाँदैछौँ, कोही पर्खिरहेको छौँ। अनि शीतल छ आज, खुसी छौँ। विराटनगरको गर्मी भनेर डर लाग्दै थियो, अहिले चाहिँ शीतल छ अनि खुसी भइरहेछौँ।
नि? तर हाम्रोतिर पानी परिरहेको थियो अघि। अब
पानी परेर खुसी छौँ।
खाँदै गर्नु आइपुग्छ, खाँदै गर्नु। खाजा खान बसेको। आमालाई यहाँ नोबेलमा ल्याउनु भएको रहेछ। हामी दुईजना पनि कम्तीदेखि आएको, तर खासै धेरै खर्च गर्नु परेन। छालाको लागि दबाई दिएको छ होइन। अनि त्यसपछि त अहिले औषधिहरू लिएर यहाँ खाजा खाने ठाउँमा बसेको। एकजना बहिनीले भिडियोको रिक्वेस्ट गर्नु भएर हामीले भिडियो गरेको।
आएन क्या हाम्रो खाजा।
बहिनीले भिडियोको रिक्वेस्ट गर्नुभएको छ होइन। अब बहिनीले कम्तीमा पनि 20 जना सब्सक्राइबर हालिदिनुहुन्छ।
त्यही त
हाम्रो मोमो आइपुग्यो, मोमो खानु न। ल आमाको माइली छोरीको घरमा आइपुग्यौँ हामी अहिले। शीतल हावा आइरहेछ। नाना हुनुहुन्छ। यो चाहिँ इटहरीको छेउमा पर्ने तरर भन्ने जग्गा हो। एकदम खुला रहेछ। यहाँ माइली नानाको घरमा के भन्छ हो यसलाई, ड्रागन फ्रुट पनि फल्दै रहेछ, बाख्राहरू चर्दैछ। एकदम मजाको ठाउँ रहेछ, खुला छ। यो चाहिँ नानाको घरमा हामी यस्तो हावा चलिरहेछ नि नाना, हावा नि
एकदमै हावा चलेर रमाइलो भइरहेछ आज।
कस्तो मजाले हावा आइरहेछ, घाम पनि लागिरहेछ, हावा चलिरहेछ।
आज आमाको न्यु पारेर सबै दिदीबहिनीको जम्का भेट भएको अवस्था हो। विशेष अहिले घरमा आइपुगेको।
अस्ति बिहामा त एक वर्षमा नि मानिससँग भेटेको त एक वर्ष त अस्ति के बेला मङ्सिरमै भएको होला नि।
अब कान्छी बहिनी उर्लाबारी, जेठी नाना पथरी, अनि आमा चाहिँ सङ्खुवासभादेखि, माइली नाना यता तरहरामा।
साइलाको बिहा त साइलाको बिहा के को भएको कहाँ माघमा, अस्ति माघमा एक वर्ष भयो नभेटेको। अस्ति माघमा एक वर्ष भयो साइलाको बिहा।
हुन्छ उता झन् ज्वाइँहरू हुनुहुन्छ। नन्दे भाइ त्यहीँ हुनुहुन्छ।
ए मुटके खुबी खायो नि त लुहाङ कान्छीम कोठा बिकाउँছি
लाग्छ जुन त
तर मक्सा चाहिँ छु
न अलिक कोठा कोठी छ होला।
पर्दैन होला केही पनि।
हुन्छ, धन्यवाद।
नि पानी मात्रै खान्छु म त।
खाजा खाँदैछौँ अब माइली नानाकोमा। हामी नोबेलमा पनि खाएर आएको, फेरि यहाँ पनि खानु।
ऊ चाहिँ खानुहुन्छ सुन्तली।
के
चाउचाउ यहाँनिर
म पानी मात्रै खान्छु,
ल नानी यो
चिसो छ।
पानी मात्रै खान्छु।
अनि यहाँ झ्यालबाट पनि सुन्दर दृश्यहरू।
कति कराएको यो बुढो भन्छ अरे। त्यति नै हो गएको त्योभन्दा ऊ त ख्यामपालुङ अनि के अरे त्यो मान्छे छिर्ने सानो दुलो के भन्छ त्यो
निलगुफा।
खोइ के भन्छ त्यो धर्मी मान्छे मात्रै छिर्छ भन्छ नि,
धरान त त्यहाँनिर रहेछ। धरान लु
त्यहाँ त गइनँ।
कता हो धरान? ल
हाम्रो गाउँ त्यत्रो माथि पर्छ।
लु
अनि खोलाको किनारदेखि नाप्छ नि त।
बिजोग छ है, के गर्नु, चिन्ता नगर्नु, अब के गर्नु यस्तै हो।
अब के गर्छ, न बाउ पनि सक्ने होस् न,
अनि बिचरा बाउ कति त्यत्रो वर्षको मान्छे बुढो नि अनि बाउ त
बाउ नसक्ने, आमा नि यस्तो यो ढङ्गको
जति छोराछोरी जन्माए पनि भरे लास्टमा त्यही बुढाबुढी।
काम गर्छन् है साथीहरू। अब के गर्नु, नसकेपछि के गर्नु,
काम भनेको अर्को साल पनि गर्नु आउँछ नि, पहिला आफू निको हुनु पर्यो।
त्यो चाहिँ सारा सृष्टिलाई देखाइदिनु ल।
ल
कामको लागि हौ भाइ भन्यो। खोइ कहाँ छ, कस्तो छ, यो हो यो चाहिँ उखालिँदैन नानी भनेर देखायो नि। यत्रो यत्रो बिरुवा नि, यत्रो बिरुवा। अनि त्यो छोरा मान्छेलाई नि यता कोट्यायो उता कोट्यायो, बल्ल बल्ल यसरी उखेल्यो नै त।
तपाईँको लोदर
उसको आमा चाहिँ यति नै थियो नि, उसको बच्चाहरू चाहिँ मसिनो यो यस्तो केस जस्तो बच्चा चाहिँ यत्तिकै थियो नि। अनि माथि घरमा त्यो म चाहिँ त्यहीँ थियो मेरो छिमेकी सासू पर्नेलाई, बुहारी निकाल्नु भयो भन्यो, निकाले हौ आमा भनेर, मलाई पनि चाहिएको थियो भन्यो। त्यहीँ नैपल्ट उसले चाहिँ अब साह्रो छ भनेर जानेको रहेछ नि उखाल्नु, मैले नजानेको, चित्तु त भन्छ कुन हो कुन हो कस्तो छ
कस्तो छ उनले कतिचोटि उखाल्दा नसकेको होला नि,
अनि भयो उसले पनि उखालेको त राम्रो ठाउँै थियो, यसो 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 गरिहालेको।
नसकेको होला नि बुहारीले त नसकेको सासूले।
अनि सासूले नसकेको बुहारीले पनि नसकेको नै देवर आएर के गर्नु भएको भाउजू भन्यो, होइन यो चिच्चुको बिरुवा घरमा रोप्नुको लागि आएको, मेरो ढाडले हुँदैन, उखालिँदैन कान्छ भने।
धन्न देवर आयो। हेलो,
यहाँ दिनभर बिहानभर दाउरा बोक्दा बोक्दा हैरान भएको बेलामा निको भयो।
यो तपाईँको फागुन आउनु नआउने, यो पनि अस्ति फागुनमा हो नि सुरु भएको, तपाईँको फागुन आउनै नआउने रहेछ। अब फागुनलाई बाँधेर पर राख्ने बेला भयो आमा। दुईटा फागुनमा अस्ति, अब हात पोहोर अब
ल हामी घर आइपुगेको। अब
फोनमा कहिले त्यहाँदेखि छैन।
आजलाई यति नै राख्छौँ ल। Bye bye.